पढिसकेको राम्रो भयो ल, आशीर्वाद एकदम
ल उहाँले त किताब पढिसक्नु भयो अरे।
राम्रो लाग्यो, मन पऱ्यो।
ल
फोटो खिच्न मिल्छ?
भाग्यमानी मिल्छ त।
हौसला मिल्यो कि मिलेन सोध्नु पर्यो। अब हौसला मिल्यो मिलेन।
पढिसकेपछि अब नपढेकोले त किन्न खिच्न पाउँछ।
पढेको हामीले, मैले अस्ति नै लगेर मन परेर पढेँ नि।
त्यही त, नपढेकोले त खिच्न पाउँछ भनेपछि पढेकोले त झन् पाइयो त।
किन पाइँदैन?
के छ त यो किताबमा चाहिँ?
उहाँको जीवनी, उहाँले
उहाँको जीवन कहानी।
बाल्यकालदेखिको अहिलेसम्म के के भोग्नुभयो सबै कुरा लेख्नु भएको छ। वीरगन्जमा रहेको कृषि औजार कारखाना चाहिँ बन्द भएको, नेपाल सरकारले चलाउन नसकेर सरकारले सहयोग गर्छु भनेर पनि पैसा नदिएको कारणले गर्दाखेरि उहाँले यो आफ्नो जीवनी लेखेर चाहिँ बेच्दै त्यही पैसाले चाहिँ त्यो कारखानालाई चलाउनुको लागि चाहिँ यसरी बेच्दै हिँड्नुहुँदैछ। अहिले 41वटा जिल्ला हिँडिसक्नुभयो।
कति हो यो किताब?
यसलाई जम्मा 750। हेलो सम्पूर्णमा नमस्कार। यतिखेर हामी विराटनगर टिचिङ हस्पिटलमा छौँ र यहाँका सम्पूर्ण सहयोगी मनहरूले, यहाँको स्टाफले पनि, यो हस्पिटलको स्टाफहरूले र बाहिर जति पनि यहाँनिर बिरामी लिएर आउनुहुने सहयोगी दादाहरूले पनि किताब किनेर सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। उहाँले पनि यसरी किन्नुभयो। ट्याक्क दुईजना मिलेर टिममा पनि लिनुभएको थियो अघि, फेरि पनि उहाँले व्यक्तिगत रूपमा लिनुभएको छ। धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। किताब कुन हो भन्न चाहन्छ भने यही हो, महाबिर पुन सम्झना सपना र अविरल यात्रा पुस्तक। वीरगन्जमा रहेको कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउनको लागि पक्कै पनि ल फेरि पनि हाम्रो दिजु आइसक्नु भएको छ। ए ल उहाँले पनि किताब मात्रै लिनुहुने,
हजुर, 750 हो ल,
ल धन्यवाद छ। उहाँले आएर चिन्नुभयो, नमस्कार गर्नुभयो।
ल महाबिर पुन आयो, किताब बेच्दै आयो।
यहाँनिर अघि सरले लिन्छु भन्नुहुँदै थियो होइन, त्यहाँभित्र हामी निस्केर गयौँ नि, ऊ उहाँको सरले, ऊ पल्लो सरले ऊ।
अहिले गरौँ ल, एकछिन काम मान्छे गयो त पाँच छवटा त, पाँच छवटा त गयो त।
गयो त,
गाडीको पैसा त उठ्यो।
तेल खर्च आयो त भनेर।
तेल
अब कति छ? अझै 10-15 त छ है।
अब गएर त्यहाँ गेट ल्याएर बस्नु।
अब घारी ल उहाँ पनि आइसक्नुभयो, उहाँलाई पनि धेरै धेरै धन्यवाद। वैज्ञानिक डाक्टर महाबिर पुन सरलाई नमस्कार गरिसक्नुभयो। उहाँले पनि अब किताब किनेर सहयोग गर्नुहुन्छ, मलाई थाहा भइसकेको छ। ल है आउनुहोस् यता, महाबिर पुनको किताब किन्नुहोस्।
ल ल ल, हजुर।
हल्लाउनु न यसरी, कस्तो कस्तो लन्ड्याङ लन्ड्याङ नगर्नु न, यस्तो यस्तो यस्तो। हाम्रो उता नर्सहरू पनि आउनुभयो, स्टाफ नर्सहरू यता बोलाउनु न। ए यहाँ आउनु न, यहीँ हुनुहुन्छ। यस्तो नटेरे जस्तो गर्नुभयो, यस्तो हिरालाई पनि नचिन्ने पनि हुँदो रहेछ। हाम्रो महाबिर पुन सर हिरा यो हस्पिटलको कसै कसैले चिन्नु भएन, यहाँ यस्तो देखाउँदा पनि नो हो भनेर। ल यता सरहरू पनि यसो सहयोग गरौँ। लु लु यता पनि सर आइसक्नुभयो, नमस्कार गर्नुभयो, धन्यवाद छ। नमस्कार गरेको पैसा लाग्दैन। ल झर्लक्क परेर ल वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना र अविरल यात्रा पुस्तक वीरगन्जमा रहेको कृषि औजार कारखाना पुनः सञ्चालनमा ल्याउनको लागि पक्कै पनि तपाईँ हामीले सहयोग गर्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि है गाइजहरू, ल एउटा पुस्तक भए पनि किनेर सहयोग गरौँ। एउटा इँटा थप्ने काम गर्नुभयो भने पक्कै पनि वीरगन्जमा रहेको कृषि औजार कारखाना पुनः सञ्चालनमा आउनेछ। त्यसो भएको कारणले गर्दाखेरि ल हामी यहाँको यहाँनिर झन् 10-15 मिनट भइसक्यो, यहाँ कतिले त थाहै छैन यहाँ। ल
ल आयो महाबिर पुन आयो,
गीत गाउनु हुँदैछ मनमा नै, तर यहाँ हस्पिटल भएको र कराएको केही सुनिएको छैन, मनमा नै उहाँले गाउनु हुँदैछ। बाहिरै जाउँ अब, बाहिरैतिर महाबिर पुन सरलाई चिन्नु हुने यहाँ बाहिर यहीँ बस्नुपर्ने रहेछ ट्याक्क पारेर। ए
हामी अस्ति महानगरपालिकामा लिइसकेको छौँ।
ल उहाँ सरहरूको चाहिँ पहिल्यै पनि चिनजान भइसकेको रहेछ, उहाँले ट्याकटुक भनिसक्नुभयो। ल ल
वीर पुन आयो।
ल
के छ, के सेवा गरौँ?
यस्तो सेवा छ।
यही किनेर सेवा गर्नुहोस् ल सर।
कति
यो 750।
पढिसकेको राम्रो भयो ल,
ल उहाँले त किताब पढिसक्नुभयो अरे।
राम्रो लाग्यो, मन पऱ्यो।
ल
फोटो खिच्न मिल्छ?
भाग्य भने मिल्छ त।
हौसला मिल्यो कि मिलेन सोध्नु पर्यो, हौसला मिल्यो मिलेन?
पढिसकेपछि अब नपढेकोले त किन्न खिच्न पाउँछ।
पढेको हामीले, मैले अस्ति नै लगेर मन परेर पढेँ नि।
त्यही त, नपढेकोले त खिच्न पाउँछ भनेपछि पढेकोले त झन् पाइयो त।
किन पाइँदैन है?
ल उहाँले चाहिँ वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब पढिसक्नुभयो भन्दै आउनुभयो। फोटो पनि खिच्ने आदेश माग्नुभयो, धन्यवाद दिएर अब उहाँ बिदाई पनि।
खिच्ने हो?
खिचो खिचो ए तेरि गिफ्ट उपहार।
मोबाइल छँदैछ कि
मोबाइल छँदैछ, फोटो खिच। अलिकति यता साइड, यताबाट बस्नु है।
ल ल ल ल ल धेरै धेरै धन्यवाद छ, उहाँले किताब पढिसक्नुभयो अरे ट्याक्क पारेर। सर पनि लिउँ होइन?
हजुर, होइन यो किताब त अहिले नलिनु, पैसा पनि पुग्दैन।
ए अहिले चाहिँ नलिउँ, सेलरी आएको छैन होला सरको फेरि अहिले गाह्रो छ।
त्यसलाई अझ त हाम्रो एउटा लिनु मिल्छ?
फोटो तेरि अघि मिल्छ भनिसक्नुभयो फेरि।
लु लु लु, यसरी खिच्नु त यताबाट मेरो सर हजुरसँग
ल फोटो झर्लाक्क एउटा,
लु लु सरसँग
ल झर्लाक्क हस् त।
ल
ल
सरसँग ल आउनुभएछ
ल है त यसरी हाम्रो सहयोगी मनहरू यसरी ट्याक्क अगाडि हाम्रो दाजुले यहाँनिर फेरि ट्याक्क। ल ठिक छ। ल यता यता 2 4 5 वटा हाम्रो सरले लिनु आँट्नु भएको रहेछ, उहाँलाई धन्यवाद।
रेन्डको ए मान्छे पनि मान्छेलाई उ गर्नलाई कति हावा कुरा गर्छ भने मोबाइल यस्तै हो यो कामरेडहरू, हावादारी कुरा गर्ने हो नि।
हावादारी कुरा।
हजुर
ल ल उहाँलाई पनि धेरै धेरै धन्यवाद छ, किताब किनेर सहयोग गरिदिनु भयो। अलिक मजाले पक्रिनु त,
खिच्दैन।
लिनुहोस्।
Thank you sir.
ल ल एकदम बाँकी को को हुनुहुन्छ यतातिर छुट्नु भएको छ भने आउनुहोस्, वैज्ञानिक डाक्टर महाबिर पुनको किताब किनेर सहयोग गर्नु इच्छुक हुने ल आउनुहोस्, महाबिर पुनको किताब आउनुहोस्, ल है आउनुहोस् आउनुहोस्। मजाले पढ्नु हुँदैछ उहाँले।
किताब आयो।
ए कुन लेखक? यहीँ सर, लेखक सर यहीँ हुनुहुन्छ यहाँ, अनि लेखकै यहीँ हुनुहुन्छ, कुन लेखक भनेर यहीँ छ लेखक। आया ल आउनुहोस् है, नमस्कार। ल वैज्ञानिक डाक्टर महाबिर पुन सर यहाँ हुनुहुन्छ है, चिडिक्क परेर किताब देखाइरहनु भएको छ।
हेलो,
फोनमा बोल्दै एउटा हातले फोन एउटा हातले किताबलाई यत्तिकोमा त झरक।
ए म यहाँ एउटा कार्यक्रममा छु हस्पिटलमा।
ल ल आउनुहोस् है, तपाईँहरू यसरी छुट्नु भएको छ भने ल ए आउनुहोस् है महाबिर पुन, जिब्रो निकाल्दै टाप हान्नु हो। ल
बाटो नछिकन बस न हो, बाटो छेक्छ के।
त्यही त, कुन बेला सर रिसाउनुहुन्छ पत्तै हुँदैन, यहाँ चुपचाप बस्ने हो नि भनेर
महाबिर पुन आयो।
मनमा नै गीत गाउनु हुँदैछ महाबिर पुन आयो भनेर। यहाँ केही सुनिए पो यत्रो हल्ला भइरहेछ। अब किताब देखाउने अनि मात्र कतिले चाहिँ चिन्नुहुनेहरू चाहिँ फ्याटाइहाल्नुहुन्छ, किनभने उहाँको ड्रेसदेखि पनि प्रायः मान्छेले चिन्ने गर्छ। यतापट्टि हुनुहुन्छ हाम्रो अर्को हिरो उहाँ। ल ल उहाँले त पुरै निहुरेरै ढोक गर्नु भने झ्याप्पै पारेर महाबिर पुन। हजुर बाबै। ल वैज्ञानिक डाक्टर महाबिर पुनलाई ढोक गरेर है सर्लक्कै पारेर ल आउनुहोस्। यदि तपाईँहरू पनि कोही हुनुहुन्छ भने यता पनि सरहरू आउनु हुँदैछ। ल ढ्याक्क पारेर सहयोगी मनहरूलाई हामी धेरै धेरै बधाई तथा शुभकामना दिन चाहन्छौँ। यता पनि हुनुहुन्छ सरहरू आइसक्नु भएको छ किताब किनेर सहयोग गर्नुको लागि। र यहाँ चाहिँ फोटो सेसन गइरहेछ।
ल एकदम खुसी लाग्यो अरे उहाँलाई, टिभीमा मात्र सामाजिक सञ्जालमा मात्र देखेको, आज प्रत्यक्ष रूपमा देख्नु पाउँदाखेरि चाहिँ लास्टै खुसी भएर चाहिँ यहाँनिर किताब पनि किनिसक्नुभयो। उहाँलाई धन्यवाद दिन चाहन्छौँ। ल अब यता टोलीहरू लाइनमा हुनुहुन्छ है, ट्याक्क ट्याक्क पारेर। ल ल उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। यहाँको स्टाफहरू हुनुहुन्छ, उहाँले पनि किताब किन्नुभयो। यात्तेरी अहिले हामी विराट टिचिङ हस्पिटल छौँ, विराटनगरमा रहेको यो विराट टिचिङ हस्पिटलमा छौँ र हाम्रो सहयोगी मनहरूले चाहिँ जसले महाबिर पुन सरलाई चिन्नुहुन्छ उहाँहरूले चाहिँ किताब किनेर सहयोग गरिरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
अनि खिच्दै कि ल जान त आयो।
ल ल
महाबिर पुन आयो, महाबिर पुनको आत्मकथाको किताब पनि आयो। सम्झना सपना र अविरल यात्रा लिएर अहिले हामी विराटनगरको उत्तरी भाग विराट मेडिकल कलेजमा अहिले हामी आइपुगेका छौँ।
मा रहेको विराट टिचिङ हस्पिटलमा छौँ।
जो कोही यस छेउछाउमा महावीर
महाबिर पुन सर, महाबिर पुन वैज्ञानिक डाक्टर महाबिर पुन वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई चलाउनको लागि उहाँले आत्मा किताब बेचिरहनु भएको छ।
किताब बेच्दै हुनुहुन्छ, त्यही किताब बेच्नको लागि हामी सहयोग गर्दैछौँ।
उहाँै हुनुहुन्छ, उहाँ हो हाम्रो सर चाहिँ उतै हुनुहुन्छ, उहाँ हेर्नुहोस् त, ऊ
हाम्रो नेपालको वैज्ञानिक
कतै भिडियोतिर मोबाइलतिर देख्नुभएको थियो कि थिएन कहिले?
छोराहरूले नातिहरूले यसो
वास्तै गरिएको थिएन होला मलाई,
ल ऊ देख्नुभयो हेर्नु।
महावीर पुन भनेको वैज्ञानिक हो हाम्रो यहाँको भनेर भनेका होला।
वास्तै थिएन होला, देख्न देखियो होला जस्तो लाग्यो होला,
होला होला। ल ल है, किताब किनेर सहयोग गर्नु चाहनुहुन्छ भने यहीँ हुनुहुन्छ हाम्रो महाबिर पुन।
जस्तो लाग्यो।
ल हजुर, ए हजुर,
महावीर पुन के छ त यो किताबमा चाहिँ?
उहाँको जीवनी, उहाँले
उहाँको जीवन कहानी।
बाल्यकालदेखिको अहिलेसम्म के के भोग्नुभयो सबै कुरा लेख्नु भएको छ। वीरगञ्जमा रहेको कृषि औजार कारखाना चाहिँ बन्द भएको, नेपाल सरकारले चलाउन नसकेर सरकारले सहयोग गर्छु भनेर पनि पैसा नदिएको कारणले गर्दाखेरि उहाँले यो आफ्नो जीवनी लेखेर चाहिँ बेच्दै त्यही पैसाले चाहिँ त्यो कारखानालाई चलाउनुको लागि चाहिँ यसरी बेच्दै हिँड्नुहुँदैछ। अहिले 41वटा जिल्ला हिँडिसक्नुभयो।
कति हो यो किताब?
यसलाई जम्मा 750। के गरौँ त,
पढ्न जान्ने भएपछि किन्छु, पढ्नै जान्दिनँ होइन।
घरमा अनि छोराछोरी नाति नतेनाहरू हुनुहुन्न कोही पनि।
छोराछोरी कोही छैनन्, उता उता एक्लै बसिएको छ घरमा।
लु अब त बर्बाद भयो भनेपछि अब कुरा कहाँदेखि कहाँ पुग्यो भने ल हस्,
कहानी पुगो पुगो भाइ,
उहाँहरूलाई कहानी पुग्यो र कता। ल अब हामी अगाडि बढ्दैछौँ। वैज्ञानिक
पढ्न जानु पर्यो हौ भाइ स्कुल, अनि यस्तो किताब किनेर पढ्नु पर्यो क्या, स्कुल जाने अब के को केटाकेटीसँग स्कुलै जाने नि, के को बुढो न तन्नेरीमै जाने हो, के को बुढोमा जाने?
बोरो शिक्षा जानु अब। लु हो लु है, लु लु स्कुल घर कहाँ हो तपाईँको?
मेरो घर केराबारी, त्यही मरङ नै हो क्या।
लु केराबारीको स्कुलमा भर्ना भोलि र त नि। अब भोजपुर चाहिँ कता हो तपाईँको?
दिदीको भोजपुर हो, भोजपुरै हो,
भोजपुर बजार टक्सारतिर कता?
अलिक टक्सर्दैन अलिक पर।
टक्सार कुन गाउँ भन्छ? ए त्यो त नेवारहरू बेसी पाउँछ नि। तपाईँहरू चाहिँ?
हामी पनि नेवार नै हो नि, हामी चाहिँ नेवार होइन हो
उहाँ अर्कै हो होइन होला, उहाँ अर्कै भन्नु, उहाँले त सोचेर भन्नु आँट्नु भएको थियो, तपाईँले प्याट्टा बिगार्नु भयो त्यहाँ, होइन ढाँट्नु भयो।
होइन, दिदी बहिनी हो हामी। अनि
तर नेवार त होइन, होइन अर्कै हो।
के चाहिँ हो तपाईँ भन्नु त? मेरो कान्छी बहिनी हो।
हो मैले बुझेँ, तर नेवार चाहिँ होइन।
होइन, तपाईँ भन्नु त के चाहिँ हो भन्नु न,
म भन्दिनँ, तपाईँहरू नै भन्नु त। हाम्रो सर कता जानुभयो? यहीँ हुनुहुन्थ्यो।
तपाईँलाई मनमा लागेको कुरो भन्नु हो।
मेरो चाहिँ भोजपुर हो, मेरो पनि। म त उता रामप्रसाद राई गाउँपालिका पर्छ, ओख्रे कटुन्जे सुन्नु भएको छ? हो त्यतै हो मेरो चाहिँ।
कटुन्जे
उत्तर राई चिन्नुहुन्छ? उत्तर राई, उत्तर राई भोजपुरमै बस्नुहुन्थ्यो, रोड विभागमा प्रायः ठेक्काहरू लिनुहुन्थ्यो क्या।
हाम्रो सम्ती गाउँ है भाइ, कटुन्जे।
ए हो, मेरो त उता खेना सुन्नुभएको छ?
बुहारी लिएको छैन हामीले, खेना बान्ताङ भनेको
खेना हाम्रो बान्ताङ पारिपट्टि पर्छ।
आलुको बिउ खोज्न खालि जान्छन् खेना, अनि किन नचिन्ने?
ए त्यतै जानुहुन्थ्यो आलुको बिउ त अनि खेना।
पाइलामा रोप्नलाई
ल तपाईँहरू उता जानुहुने होला,
हामी यसो उँभो जाउँ भनेर हिँडेको भए लु लु जाने।
ल हामी चाहिँ मासतिर उता। हस् त, ल ल उहाँहरू धेरै रमाइलो हुनुहुँदो रहेछ।
वैज्ञानिक डाक्टर महाबिर पुनको आत्मा किताब सम्झना सपना अविरल यात्रा पुस्तक बेच्ने क्रममा उहाँहरू पनि भुचुरको हुनुहुँदो रहेछ। जे होस् खुसी लाग्यो, रमाइलो लाग्यो र हाम्रो सर यहाँ हुनुहुन्छ है। ल उहाँ दिजूले पनि किताब किनेर सहयोग गर्नुभयो, धेरै धेरै धन्यवाद छ उहाँलाई। ल उहाँहरू पनि आउनुहुँदैछ, ल धन्यवाद दिन चाहन्छ उहाँहरूलाई पनि। हो यस्तै सहयोगी मनहरू चाहिएको, ट्याक्क आउनुभयो। लु लाइन बाई लाइन तपाईँहरूको पालो अब।
दिदी मोबाइल छ? झिक्नुहुन्छ फोटो खिच्नु?
ल ल
जागिर गर्नु छैन?
ल ल लु साह्रै राम्रो आउनुभयो। ल ल ल यता किताब ल्याउनुहोस् त। ल ल यता हेर्नु होला झेरापो। ल धन्यवाद छ उहाँलाई किताब किनेर सहयोग गर्नुभएकोमा। सुजन लिम्बूजी हुनुहुँदो रहेछ। हजुर पढ्नु न, किताब त किन्नुभयो तर के गर्ने पो भन्नुभयो उहाँले त।
पढ्नु सबै पढ्नुहुन्छ,
ला
उहाँको आत्मकथा हो क्या, बाल्यकालदेखि अहिलेसम्मको।
उहाँले सामाजिक सञ्जालमा हेरिसक्नु भएको होला यो बारेमा त,
क्युआर पनि छ।
सबैको सुविधा छ। ल कस्तो महसुस भयो तपाईँलाई भन्नुहोस् न, दुई शब्द बोल्नु पर्यो। ल एक्लै बरबराउँदै हिँड्नुभयो।
ओके छ त।
ल उहाँले यता सुजन लिम्बूजी यता ब्याग रिटर्न गरेर जानुभयो, ब्याग रिटर्न लगेर जानुभयो। अन्त लिम्बूको दम देखिएन है। ल हेर्नु होला यहाँनिर लिम्बू नि हुनुहुन्छ, लिम्बूको पावर कम भयो यहाँ, केही हुन्न। ल उहाँ पनि आउनुभएछ, 750 मात्र, के अरे उहाँको पावर छ देखियो। ल उहाँको दम देखियो। ल प्रकाशपुर बडा क्षेत्रदेखि रहेछ उहाँ, ट्याक्कै पारेर। ल उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी ट्याक।
आउनुहोस् आउनुहोस्, किताब लानुहोस्।
ल उहाँ भरै भोलि किन्ने अरे।
धन्यवाद।
ल है ट्याक्क पारेर ल उहाँलाई पनि अब फोटो सेसनमा धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। लिम्बूको पावर खत्रै हुँदो रहेछ।
खतरा लिम्बूले नै खाना खुवाए हामीलाई, लिम्बूले नै किताब पनि किने है।
अनि
लिम्बू दाइले गर्छन् भनेको गरे के,
गरो।
गजबको लिम्बू दाइ भेटियो।
ल उहाँले पनि किताब किनेर सहयोग गर्नुभयो, उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अहिले चाहिँ हामी विराट टिचिङ हस्पिटल विराटनगरमा छौँ। ल जय नेपाल, जय महावीर भुवन। ट्याक्क।